गर्न चाहन्छु र बाहिर रहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
नानी त्यहाँ सानो बोल है। उयो खै खै यहाँ है।
छिटो छिटो गरेर यस मेला परिसरभित्र प्रवेश गरिदिन सम्पूर्ण अनुरोध गर्न चाहन्छु। मध्यबिन्दु उद्योग वाणिज्य सङ्घको आयोजनामा यो कार्यक्रमको आयोजना भइरहेको छ।
ल ल ल है त, अलिकति साइडबाट हेर्नु होला। ल स्टार्ट भयो, स्टार्ट भयो। यो
विशेषतः यस मध्यबिन्दु ठाउँमा पर्यटकीय रूपमा आयोजना गरिरहेको छ, रहेको छ।
मध्यबिन्दु नगर वडा स्तरीय महिला भलिबल प्रतियोगिता 2081 को अहिले यतिखेर भने वडा नम्बर 1 र वडा नम्बर 9 रहेको छ है त।
त्यसैले यस ठाउँमा पर्यटकीय प्रवर्धनका लागि, व्यापारिक लागि, व्यापारिक विज्ञ लागि पनि मध्यबिन्दु उद्योग वाणिज्य सङ्घको आयोजनामा यस मेलाको आयोजना भइरहेको जानकारी गराउन चाहन्छु।
वडा नम्बर 1 को यो पहेँलो जर्सी छ भने वडा नम्बर 9 को रातो जर्सी छ।
यस मेलाद्वारा यस ठाउँमा रहेको विभिन्न किसिमको व्यापारिक संस्थाहरूको प्रवर्धन गरिएको छ, सांस्कृतिक संस्थाहरूको प्रवर्धन गरिएको छ र व्यापारिक संस्थाहरूले यस मेलालाई छोपेर भव्य बनाउनको लागि उद्योग वाणिज्य सङ्घबाट जुटिनुहुने सम्पूर्ण टिमलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सर्भिसमा मैनाघाट 13। यहाँ जाली राम्रो हान्न सकेन। जर्सी 5,
त्यसै गरी विभिन्न समितिमा रहेर साथ दिनुहुने सम्पूर्ण मेम्बरहरूलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जर्सी 5 त्यो 5कै नम्बर छैन, जाली कट्न सकेन।
सांस्कृतिक तर्फबाट रहेर साथ दिनुहुने सुजनजीलाई पनि
पहिलो सेटको खेलमा 2-1, 9 13 नम्बरको 2 छ भने 1 नम्बरको 1 छ है त।
र प्रत्येक दिन यस ठाउँमा विभिन्न राष्ट्रिय कलाकारहरूलाई निम्ता गरेर विभिन्न राष्ट्रिय कलाकारहरूद्वारा प्रस्तुति दिएर यस ठाउँलाई प्रत्येक दिन रमाइलो दिनका लागि, रमाइलो बनाउनको लागि यस ठाउँमा रहनुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेला र हजुरहरूको उपस्थितिले हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र आजको हजुरहरूको उपस्थितिमा हामी निकै नै खुसी रहेका छौँ।
ल उठायो उठायो उठायो, जसै यहाँ नेट कट्न सकेन। जमुना निकै नै प्रयास त गरेको थियो, गर्न सकेन भने
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै सबै दिन हजुरहरूको यही किसिमको उपस्थिति रहनेछ भन्ने कुरोमा पनि विश्वस्त रहेका छौँ।
सर्भिसमा मैनाघाट 7।
एकपटक मध्यबिन्दु उद्योग वाणिज्य सङ्घको सम्पूर्ण टिमको लागि जोरदार ताली सम्मान पत्र गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राम्रो उठायो उठायो,
अब भने हामी भक्तुलाईको केही सुन्नेछौँ, भक्तुलाईको केही सुन्नेछौँ र त्यस पछाडि हाम्रो अन्य प्रस्तुति विशेषता प्रस्तुति कार्यक्रम आज हामीसँग धेरै प्रस्तुतिहरू रहेको छ।
राम्रो स्पाइक थियो जर्सी 6। जमुना निकै नै राम्रो प्लेयर, गत सालमा योभन्दा अगाडिको खेलमा प्रथम उपाधि प्राप्त गर्न सफल भएको थियो वडा नम्बर 1 भने अहिले फर्स्ट गेम यहाँ स्टार्ट गरिरहेका छन्।
सम्पूर्ण प्रस्तुतिहरू जानकारी दिनेछौँ। यस बिचमा हजुरहरूलाई नेपाल टेलिकमद्वारा नमस्तेको सिम चाहिएको छ अथवा नमस्तेको सिम बिग्रिएको छ, नमस्तेको सिमसँग तपाईँहरूलाई कुनै पनि किसिमको गुनासोहरू छ अथवा राय सल्लाहहरू लिनुपर्ने छ भने हाम्रो नेपाल टेलिकमका औषधि सामग्रीबाट उपलब्ध राखेको छ।
फेरि पनि जमुनाको आज खेल अलिकति फितलो भइरहेको छ, अरू बेला निकै नै राम्रो प्लेयर हुन्।
होला र किसिमको सेवा सुविधाहरू पनि लिन सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ।
क्यामेरा यताउता हल्यो भने त नानीलाई ठ्याक्क मिलाऊ है भन्नु होइन।
एक दुईवटा गीत गाउनको लागि समय दिनुभएको छ।
भइगयो
धेरै खुसी लागेको छ।
सर्भिस
सम्पूर्ण यस कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमप्रति सम्मान व्यक्त गर्दै र मेरा सहकर्मी साथीहरूलाई पनि सम्मान व्यक्त गर्दै र यसै गरी बिएसएस साउन्डलाई पनि सम्मान व्यक्त गर्दै प्रणवलाई
कट्यो कट्यो, अहिले कट्यो। रुमा बाहिर जर्सी 5 नामै छैन यहाँ। ए यहाँ 6 र 6 छ, यो होला सायद सपना होला 5।
यो ब्याचमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरू, साथीहरूलाई सम्पूर्णलाई सम्मान व्यक्त गर्दै अब म एउटा नमुछे आमा दहीमा टीका नछारे जमरा।
यो दुईवटा 6 भयो नि त, यहाँ मिस्टेक भयो कहीँ न कहीँ। एकछिन है त, आफैले पो जान्छ नि। 3 6। ल है ल है ल है, 13 नम्बरको 6 छ भने 1 नम्बरको 3 छ। पहिलो सेटको खेल सर्भिसमा 13 नम्बर आउँदै कट्यो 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 कट्यो, जस्ट 1 5 6। मन्जो यहाँ डिफेन्स गर्न सकेन, आउट भएको रहेछ क्या। ल ल ल सर्भिस सर्भिस जसले बेनु सर्भिसमा 13 नम्बरबाट बेनुको सर्भिस तर आउट आउट बाई आउट, टक्कर छ दुवैतर्फको टिम आउट गर्ने मात्रै टक्कर भयो है। 5-7। सन्ध्या सर्भिसमा 1 नम्बरबाट सन्ध्या उठाउने प्रयास थियो यहाँ, उठ्न सकेन। 8-7 कि 7-7 हो, 7-7 भयो। टक्कर छ टक्कर छ, यस्तो गीत बजाउँदो रहेछ। उठायो, उठायो। कटायो, कटायो। 8, 8-10। गुड। 15-8। अङ्क दूरी बढ्दैछ। वडा नम्बर 1 अगाडि बढ्दैछ है। पहेँलो जर्सी, पहेँलो जर्सी अगाडि बढ्दैछ। फेरि पनि 9-15। सर्भिस मन्जु, मन्जुको सर्भिस तान्ने प्रयास छ, राम्रो कटायो, कटायो। यहाँ सपना। कट्न सकेन, कट्न सकेन। जर्सी 4 का सुहानी जीसी।
अब भने एउटा भजन। हरे सम्पूर्ण महानुभावहरू, अब भने हामी गीत सङ्गीतमा लागिरहेका छौँ। सबैजना अब भने यस स्टेजको अगाडिपट्टि आएर कोही नाच्ने, कोही ताली बजाउने है, कोही हेर्ने, कोही हाँस्ने, सबैले आफ्नो आफ्नो तरिकाबाट र मनोरञ्जन लिनको लागि सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। बोलिए मध्यबिन्दु महोत्सव कि
17-10। उठायो।
गोकुलैमा कृष्णजी त
नम्बर
कहिले भेट हुने होला यो मन भने
मन्जु। फेरि पनि मिना। बल बाहिर। जमुना थियो, जमुना।
कटायो कटायो। यहाँ प्रयास मन्जुको नेट गर्न सकेन, जसको फाइदा अहिले 1 नम्बरलाई 19-13। ओहो, बाहुनको भजन चल्न थाल्यो। मौसममा आएको कि कीर्तनमा आएको थाहै भएन। पुरा मती रेस्ट जे पनि चल्दैन हेर त, बाह्रको मासु रक्सी खाने हो। किरण, नास्ता के छ अरे हामीलाई? बाह्रको मासु रक्सी हो हो, आज गएन। आखिर मैले लाइभ गरेको नि हुँदो रहेछ, मैले त्यो युट्युबमा हाल्नु मिल्दैन। एउटा अघि बनाएको छु, त्यो हाल्छु।
रातिको गर्ने हो क्या लाइभ त, राति रमाइलो हुन्छ।
हँ, राति फेसबुक पेजबाट हो नि त। झालाको हजुरले अहिले फेरि 18 गतेलाई भनेको थियो, क्यान्सल गरेर बुढाहरूले एकदम दमन भएको राम्रो गरेर कल गरेर एडभान्स त फेरि त आउन पाइँदैन।
अझै अगाडि रहेका जानकारी आइसकेको।
बगुमा जानुभयो
कहिले?
आज माघे औँसी मेला।
अँ
सोह्र भयो, नम्बरै थपेन, त्यहाँ नम्बरै थपेन, बिर्सेँ।
हो, ठिकै छ।
अब भने म एल आले मगर सरलाई उहाँ यो ब्यानर प्रस्थान गर्छु।
अब रमाइलोमा हिँड्ने दिन गयो। यो चाहिँ यसो आयौँ भनेर।
ए नजिक नजिक आयो है।
बस, 23-19।
गयो कि गयो।
ल, 1 नम्बरबाट 23 पुगिसकेको छ।
केटीहरूको छिटो छिटो खेल्दो रहेछन् क्या आज, मरेको मरेको।
उठायो उठायो उठायो। खेल्ने पाखा। 5-6 वटा कार्यक्रम सिकेको छ, अब एउटा बाँकी छ, मौला बाँकी छ नि त।
भयो कि
भदारी पनि राख्ने भन्थ्यो, सल्लाह गर हुन्छ भन्दा मैले भदारी पहिलो सेट 1 नम्बर वडा पहेँलो जर्सीले हात पारेको छ है त। एकले जित्छ, एक सेट जित्छ, तिनीहरूले अघि धेरै नम्बर फरक पारेको छ नि त। यिनीहरू जितेपछि झन्झटी साँट भयो क्या दुई सेट। ल ल ल, सर्भिसमा मन्जु। ल ल, 2 पोइन्ट आइसकेको छ है वार्ड नम्बर 1 को पहेँलो जर्सीको 2। पहिलो सेट पनि 1 नम्बर वडाले नै हात पारेको छ। छिटो नेट कट्न सकेन पुनम, नेटभित्र जसको फाइदा।
ए यहाँ अघि गोलुले फोन गर्थ्यो के, अघि यहाँ गोलुले फोन गर्थ्यो के इलेक्सन ए तलतिर आहा।
ल 3 बराबर, 3 बराबर। यो सकेपछि हेरिबस्छ किन हेर्नु झ्याउ लागेको यही सकोस् भनेर मात्रै हो।
त्यही त
अनि यसो
तपाईँ चाहिँ पुरेको तपाईँलाई
यसो घुम्ने अनि त्यहाँनिर मान्छे खिचेको देखेपछि फेरि कमेन्ट गर्छ मेरो भिडियो किन आएन भन्नु थाल्छ फेरि।
मलाई देखिरहेको यहाँ
टिकटक स्टार अस्ति धनमाया भन्ने आएर छ, त्यो मैले हालेँ नि, नाच्न नाच्दो रहेछ मजाले। 10-1 मिना, ए मिना होइन पूनम रहेछ, पूनम। अङ्क दूरी बढ्दैछ वडा नम्बर 1 भर्सेस 13। मिना सर्भिस।
संरक्षकको रूपमा रहनु भएको छ नेपाल पर्यटन बोर्ड काठमाडौँ, त्यसै गरी संरक्षकको रूपमा रहनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घ काठमाडौँ, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ
हुन्छ नि त, पासै हुन्छ कि
1 नम्बर होइन, यो पहिलो अहिलेको पहिलो सेमी हो, पहिलो सेमी अहिलेको।
गण्डकी प्रदेश पोखरा, त्यसै गरी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी इभेन्ट पार्टनरको रूपमा रहनु भएको छ इभेन्ट र त्यसै गरी टिकट पार्टनरको रूपमा रहनु भएको छ राइट एड
दोस्रो सेमी छ अरे भनेर मैले सोधेको, दोस्रो सेमी छ अरे क्या अझै?
होइन केटाहरू भ्याइयो
एसोसिएट्स एजुकेसन, उहाँहरूलाई पनि हृदयदेखि हार्दिक वाणिज्य सङ्घका अध्यक्ष हामी सबैको आदरणीय
आउनु भएको
के बोल्दो रहेछ त्यसो भए तिनीहरू भयो,
व्यक्तित्व
लेडा पतरीमा लेडा जित्यो,
मैले सोधेको पछि गएर।
परिकल्पना गरेर सभ्य र भव्य महोत्सव चाहिँ अहिले सञ्चालन गरिरहनु भएको छ।
दोस्रोमा सेरी र पतरीमा पतरी जितेको होइन, पतरीले पतरी फर्स्ट भयो नि त, फर्स्ट हो नि त, लेडासँग लेडाले जितेको हो नि त।
सभ्य र भव्य पुर्याउनको लागि सभ्य र भव्य तरिकाले सम्पन्न तुल्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
बरौली ए बरौली के हो
ए अँ बरौली
व्यावसायिक दृष्टिकोणबाट पनि गरिरहनु भएको र किरण दाई आफैमा पनि युवा र म जस्ता युवाहरूको ढुकढुकी रहनु भएको छ, युवाहरूको प्रेरणाको स्रोत पनि रहनु भएको छ।
वडा त तिनै त हो नि होइन, त्यो पनि बरौली पनि 3 नम्बर वडा होइन र? कसो दियो
आदरणीय
भएकोले हेरेर ओहो बेसर रहेछ भनेर आउँछ नि त।
अँ हो त्यो, त्यही त तरिका
तिनीहरू त ए पुरोबाट हेरेर भ्याउँछ भन्छ फेरि त्यहाँ त्यो 8-10 जना मान्छेले हेरेर के हुन्छ भने
होइन, त्यस्तो कहाँ हुन्छ। त्यही त।
भलिबल के हुन्छ है मोडाडा तलपट्टि के
खै यहाँ नजिकै चाहिँ अस्ति नै भएको थियो त्यो चपाको कुनामा,
अँ पटाएको
सिमरेनी भिमरेनीभन्दा अलिकति माथि क्या, त्यहाँ त भइसक्यो अस्ति नै खोलाको बगर जस्तोमा
अँ उयो फेरि भयो अँ माघमा हुने होइन र।
अस्ति नै भयो त्यो। त्यस्तो त दुई चार व्यवस्था के छ अब होइन, अन्त त्यसो अलिक पैसा आउँछ हामीलाई होइन, मिडियालाई छुट्याएको छ कि छैन, अब छ भने त्यही अनुसारले आउनु पऱ्यो भनेको। ठिक छ आउनु नि, खिच्नलाई आउनुहोस्, सल्लाह गर्छ समितिमा हेरौँला नि त भन्यो। अनि तिन चारवटा गेम खिच्ने, लास्टमा त बोल्दैन नि त।
चुपचाप चिया पनि खानु पाएन। मेरो मासु आउँदैन भनेर हिँड्ने मेरो
मन्जु भन्ने तामाङ हो, मन्जु भन्ने तामाङ हो।
सोती मगर होला, मैले नाम मात्रै लेखेँ। सोती हो कि यिनीहरू आले के हो, खाम्चा हो कि?
मगरै हो।
अँ तँलाई त मस्ती छ है, टक्क भित्र बस्यो आनन्द हो नि त,
भित्र बस्दै बस्नु के आनन्द,
चट्ट है। अझ नयाँ पिच हुनुपर्छ कति मजा सर यताउता हिँड्नलाई होइन, शान्तसँगले भिडभाडबाट अलग्गै। दुईवटा तिनवटा कतिवटा ट्र्याक्टर ल्याएको छ अहिले?
मजा है भित्र आएर
कतिवटा छ ट्र्याक्टर?
दुइटै हो।
अनि मैले भने जस्तो अहिले बढाइन, टिपर टिपर हालेको छैन अझै, किन त ढिलो भयो त? म त छिटै गर्छु जस्तो लागेको थियो।
हाल्दिनँ म टिपर त फाइदा छैन, फाइदा हुने ठाउँमा हाल्दा
पार्टनर सार्टनर सबै हडप्ने एक्लै गर्ने, त्यहाँदेखि पुरा कन्ट्राक्टरको मालिक भएर यसले गर्छ भनेको थिएँ नि मैले सुरुमै।
हजुरलाई त पढाउँदा पढाउँदा हँसिदिने त।
आदरणीय श्रोतावृन्द, दर्शकवृन्द, श्रद्धेय व्यक्तित्वहरूलाई म यो मञ्चको अगाडि आइदिनु हुन हार्दिक अनुरोध
खर्च छुटाउनु गाह्रो होला नत्र त्यहीँ त अलिक खर्च हुन्छ।
खड्का आएन कि क्या
गर्दछु र सँगसँगै यहाँहरूलाई एउटा
अरू आएको थियो?
अँ ल्याएर पालेर आएछ।
सूचना पनि सम्प्रेषण गर्न चाहन्छु।
ए छ जस्तो अघि नै भयो जस्तो लागेको थियो।
यो नेपाल रेड क्रसद्वारा सञ्चालित, काउसती शाखाद्वारा सञ्चालित यो रक्तदान कार्यक्रम यही आउँदो शनिबार
त्यो नानीमा पुगिसकेछ,
10 त 24 भन्दैन क्या हो।
यसै कार्यक्रम स्थलभित्र रक्तदानको कार्यक्रम हुने भएकोले
त्यो नानीमा पुगिसकेछ। कसले हेरेको छ यहाँ? अर्को बहिनी छैन, दुईजना गएछ।
आफूले रक्तदान गर्न चाहने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म सचिवालयमा
ए केही छैन यिनीहरूलाई।
गर्ने त भने
र पनि के भयो बेलामा त हेर्नुपर्छ, कसैले ट्याक्क छोइदियो भने कोल्टेर बसेको हुन्छ कहिले
नाम टिपाउनको लागि पनि अनुरोध गर्दछु। रक्तदान भनेको जीवनदान हो, आफूले रक्तदान गर्न सक्नुहुन्छ।
लाइभ
त्यसैले मैले यहाँहरूलाई पुनः जानकारी गराएँ, यही आउँदो शनिबार ठिक 11 बजेदेखि यहाँ रक्तदानको कार्यक्रम हुनेछ।
ट्याक्क छोडिरहेछ हिँड्छ कहाँ।
जसलाई रक्तदान गर्न चाहनुहुन्छ उहाँहरू सम्पूर्णलाई सचिवालयमा सम्पर्क गरेर आफ्नो नाम टिपाइदिनु हुन पनि मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
अब युट्युबमा अपलोड गर्न सिक्नु पऱ्यो। अब लाइभ गर्नु थाल्ने 5000 पुग्ने भनेर सोचेको थिएँ मैले, अब त 5000 पुग्नु लाग्यो नि त फटाफट।
र अब पनि कति पनि ढिलो नगरिकन म कार्यक्रमलाई औपचारिकतातर्फ डोर्याउन गइरहेको छु। यहाँ हामीसँग यो मध्यबिन्दु महोत्सव
उहाँ
यो लाइभ हो नि त, दर्पण हो नि त।
तेस्रो संस्करण 2081 को आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका
कसरी त्यो गर्न आउने हो खास? लाइभ बनाउने कि भिडियो खिची छोडिदिने?
भए चलिरहेको हुन्छ, नेटमा हेरिरहन्छ,
अध्यक्ष आदरणीय किरण कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध
तपाईँको मिल्दैन नि त।
किन नमिल्ने?
गर्दछु।
मेरो झन् त्योभन्दा डबल मिल्छ।
यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नवलपरासी क्षेत्र नम्बर
अनि त्यो हजुरले किन त लाइभ नगर्ने?
त्यो काम गर्न मलाई यो त युट्युबमा आउने हो, अनिवार्य यहाँ के फाइदा छ र?
2 का माननीय सांसद श्री दमयन्ती रिसालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जहाँ जहाँ पैसा दिएर बोलाउँछ के के गर्नु भनेर त्यहाँ त्यो एउटा पनि हो नि त।
यसै गरेर आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश उद्योग वाणिज्य सङ्घका सदस्य एवं केन्द्रका नगर उपाध्यक्ष हुनुहुन्छ बाबुराम घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अनि फेरि लाइभ जस्तो रिप्लेहरू यताउता सबै व्यवस्थित हुँदैन नि त। एकछिनको लाइभ हो, उनीहरूलाई नजानेर मैले एडिट गर्न जान्ने हो भने अलि मिहिनेत गर्नुपर्छ क्या, आँखा दुख्ने गरेर।
त्यसै गरेर माओवादी नगर समितिका सहसचिव हुनुहुन्छ नवीन पाठक,
हजुर आराम ल ठिक छ। अनि
मन्जुले कम गरेर त्यो केटीले 6 नम्बरले त्यसरी पसिनै
र पनि राम्रो खेल्ने खेल्न चाहिँ
माफ गर्नुहोला, यहाँ मध्यबिन्दु नगरपालिका नगर कार्यपालिका सदस्य
अर्को त भुस्तिने मात्रै हो नि त। धेरै मोटो हतियारै लुकेको हुन्छ है।
कार्यपालिका सदस्य श्री कृष्ण बहादुर विकज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरेर मैले नेकपा माओवादीमा सहकर्मी गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
पत्रकारलाई अहिले के अरे यो अनलाइन मिडियाको चाहिँ एउटा विधेयक ल्यायो नि अहिले, त्यसले धेरै असर पार्ने भयो यार।
र मैले सरस्वती अब प्रतीकात्मक आसन ग्रहणको
सब नेताहरू बच्नका लागि कारवाही गर्ने भनेको छ नि, गलत लेख्यो भने 1 करोडसम्म तिराउने,
लागि मैले यहाँ हजुरलाई वाणिज्य सङ्घका
10-15 वर्ष जेल के के
अनि नेताहरूको बारेमा त किन बोल्नु पऱ्यो त? तपाईँ जस्तो युट्युबरले त बिहाको ठाउँमा देखाउने माथि खुल्ला गरेर चाहिँ ठिक छ।
हुन्छ। जसले अरूले पनि क्या
कानुनी सहायक अब यसको अध्यक्ष हुनुहुन्छ
नेताले बनेको देश
त्यो नराम्रो सेयर गर्नेलाई पनि जेल अरे फेरि।
वाणिज्य सङ्घ। त्यसै गरेर सदस्य हुनुहुन्छ निवर्तमान अध्यक्ष तथा गण्डकी प्रदेशका सदस्य श्री केदार त्यसै गरेर वरिष्ठ
त्यस्तो यो जमानामा आएर कति डराएको नेताहरू है।
डराउनु पऱ्यो नेता, नेताले डराएको डराउँछ र
उपाध्यक्ष उद्योग उपाध्यक्ष लक्ष्मण भूषालज्यू, वाणिज्य उपाध्यक्ष काशीराम पराजुलीज्यू, वस्तुगत उपाध्यक्ष कृष्णप्रसाद काफ्लेज्यू, महासचिव म आफै पनि सचिव खगराज नेपालीज्यू, कोषाध्यक्ष प्रकाश भण्डारीज्यू, सदस्य शेरबहादुर विकज्यू, सदस्य राजेश्वर श्रेष्ठज्यू, सदस्य ठाकुर प्रसाद पाण्डेज्यू, सदस्य उर्मिला चौधरीज्यू,
ओहो 20-13 झ्याप्प झोलामा हाल्ने, बजार घुम्ने। अब पिङ खेल्ने हो,
खेल्दिनँ म त।
सदस्य वीणा चौधरीज्यू, सदस्य भक्तबहादुर मल्लज्यू,
उल्टो पैसा चाहिँ खेल्दिनँ।
म त खेल्न मन लाग्थ्यो, पैसा लाग्छ है।
सदस्य प्रज्ञा मल्लज्यू, सदस्य नारायण पोखरेलज्यू, सदस्य प्रेमप्रसाद गौतमज्यू र लेखा समिति संयोजक नारायण प्रसाद
तर भन्ने लिएन तर के चिन्जान बनाएको छ। पहिला मैले मसँग ल्याएको थिएँ दण्डा प्रमोदलाई, खोज्छु त कहाँ गएछ भन्दा पुरा टुप्पामा बसेर कहाँ छ।
आसन ग्रहणको लागि
प्रमोद भन्ने थियो क्या पहिला दण्डमा
आदरणीय दर्शकवृन्द, म यो अतिथि
त्यहाँ त्यस्तो त्यस्तो हेर्छ नि, खोज्छु छैन हेर्दैन, घुमाएछ घुमाएछ टुप्पा पुगेछ त्यो मेरो बिहान क्या पुरा उडाएर बसिरहेको।
दोहोऱ्याउन अनुमति चाहेँ र योभन्दा अगाडि यहाँ आज उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मध्यबिन्दु महोत्सव 2081लाई सभ्य भव्य रूपमा सफल पार्नको लागि हामीसँग साथमा रहनुहुने
14-20। कहाँ हाँस्दै गएन। बाटो त गीत गीत गाउनु थाल्यो अब।
अतिथिज्यूहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिनु हुन म यसै मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष श्री काशीराम पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उता बोलेको छ भने त। ओके, धन्यवाद। अब भाषण हुँदैछ महोत्सवपट्टि भने यतापट्टि 15-20। पहिलो सेटसँगै 20 अङ्कमा छ वडा नम्बर 1 भने 0 सेटसँगै 15 अङ्कमा छ वडा नम्बर 13 मैनाघाट। सर्भिसमा उठायो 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 ठोक्यो जमुना। ओहा मन्जु राम्रो प्लेयर हुनु मन्जु। 21।
सञ्जय को भने पनि उ त छ भाइ।
को सञ्जय? को सञ्जय?
उ त छ कि सञ्जय के भन्ने?
सुहानी सञ्जय देवकोटा। अनि उता राम्रो हो नि बकेसाल हो, त्यस्तो त्यस्तो मान्छेलाई लिइहाल्छ त्यो सेन्ट्रल कलेजले। ए त्यो सञ्जय देवकोटा भनेको यो दिपकहरू दीपक खड्काहरू चाहिँ कलाकार पनि भयो, गीतहरू निकाल्यो हो नि त। उसले गीत ननिकाले पनि उसको त भोइस दामी छ। ओ कटायो कटायो कटायो।
गैँडाकोटको हुन्छ नि त्यो।
मजाको छ बोल्ने चालीहरू हो नि त।
10,000 रहेछ।
धेरै नै है कलाकार जस्तै नै हो। आउट। कलाकारहरू पनि भत्तै भाउ बढ्यो अहिले। पहिला पहिला 10,000 15,000 20,000 भित्रमा आउँथ्यो नि त गीत होइन। 22-16। काशीराम होइन, आवाज सुन्दैछ काशीराम जस्तो हो।
माओवादीको माओवादीको काशीराम भन्ने।
बाहुन बाजे बोल्न पाएँ। हो बलमा पुगिसकेको छ वडा नम्बर 1 पहेँलो जर्सी सर्भिस जर्सी 2 का रमा। वाह मन्जु निकै नै खरो प्रहार गर्ने तयारीमा थियो तर बल जालीमा, जसको फाइदा वार्ड नम्बर 1लाई 24। लास्ट बल
बिचरा धेरै राम्रो खेल्यो यार त्यो केटी यार।
सक्यो।
धेरै धेरै धन्यवाद।
यो खेलसँग अब आफ्नो यात्रालाई अगाडि बढाएको छ वार्ड नम्बर 1 भने वडा नम्बर 13 चाहिँ यहीँ बिट मारेको छ।
यो उद्घाटन सत्रदेखि यसको समापनसम्म अहोरात्र खटिनुहुने सम्पूर्ण सुरक्षाकर्मीका साथीहरूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु भने यसलाई यो मध्यबिन्दु महोत्सवलाई देशमा मात्र सीमित नरहेर विदेशमा समेत यो कार्यक्रमको बारेमा
ल ल ल